वैशाख 30 गते सम्पन्न स्थानीय तहको निर्वाचनको देशैभरमा मतगणनासँगै नतिजा सार्वजनिक हुने क्रम जारी छ। पूरा नतिजा आइसकेको छैन, तर घोषणा भएका तथ्यसहित निर्वाचनको प्रारम्भिक आंकलन भइरहेका छन्। देशका धेरैजसो पालिकामा नेपाली कांग्रेसको अग्रता देखिएको छ, तर गठबन्धनसँगै रहेका अरू दलहरू नेकपा एकीकृत समाजवादी, माओवादी केन्द्र, जनता समाजवादी पार्टी लगायतका दलगत स्थिति अपेक्षाकृत नभएको भन्ने असन्तुष्टि यति बेला उत्पन्न भएको छ। एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले स्थानीय निर्वाचनको गम्भीर समीक्षागत छलफल हुने बताएका छन्। गठबन्धनको पनि समीक्षा हुने बताउँदै उनले परिणाम अपेक्षाकृत नभएको पनि बताए।
यस अर्थमा हाम्रो पार्टी निर्माणका सवालमा हामीले गम्भीर छलफल चलाउनु पर्ने आवश्यकता छ। हामी निर्वाचनको पनि गम्भीर समीक्षा गर्नेछौँ। हामी सहकार्यको पनि, हाम्रो यो गठबन्धनको पनि कार्यको पनि समीक्षा हामी गर्नेछौँ। समीक्षा गरेर हामीले कहाँ राम्रो गऱ्यौँ, कहाँ त्रुटि गऱ्यौँ र आगामी दिनमा के कुरामा हामीले होस गर्नुपर्ने हो। त्यसो हुनाले हामीले अहिलेसम्मको निर्वाचनको परिणाम अवश्य पनि हाम्रो पार्टीले प्राप्त गर्नुपर्ने स्थिति छैन होला। सङ्ख्याको हिसाबले 500 को सदस्यको तहलाई अहिले हामी नाघिरहेका छौँ। सङ्ख्याको हिसाबले हामी 10-15 जना वडाध्यक्ष के भन्छन् 100 जनाको सेरोफेरोमा वडाध्यक्षहरू जित्ने स्थिति बनाएका छौँ, होइन, पुगिसकेका छौँ। त्यसै गरी हामीले झन्डै 15-20 जना हामीले पालिकाका प्रमुख उपप्रमुखहरू जित्ने स्थिति बनेको छ। कतिपय ठाउँहरूमा राम्रै अवस्था पनि छ, तर अझै पनि कतिपय ठाउँहरूमा हामीले अपेक्षित परिणाम प्राप्त गर्न सकेका छैनौँ। त्यसमा पनि हाम्रा विरोधी अरू पक्षले चाहिँ हामीसँग राम्ररी सहकार्य गर्न चाहे, हाम्रो पक्ष गठबन्धन दलका पनि सदस्यहरूले घटकहरूले हामीसँग चाहेन। यो हाम्रा आफ्नै कुराहरू होलान्, अरूका आफ्नै गुनासा होला।
यस्तै सत्ता साझेदार दल जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष बाबुराम भट्टराईले स्थानीय निर्वाचनले 35,000 जनप्रतिनिधि निर्वाचन गर्ने विषय समग्रमा ठिकै भएको, तर गठबन्धनप्रति सकारात्मक धारणा भने राखेनन्। स्थानीय निर्वाचनमा जुन सिद्धान्त अपनाएर गठबन्धन गरियो त्यो कार्यान्वयन नहुँदा गठबन्धन असफल भएको उनको भनाइ छ। यो निर्वाचनमा कांग्रेस र माओवादीलाई लाभ भए जस्तो देखिए पनि स्थानीय तहमा व्यवहार त यो मिल्न नसकेको उनले बताए।
होइन, त्यो ठिक छ, लोकतन्त्रको एउटा सुन्दर अभ्यास हो। स्थानीय तहमा 35,000 जनप्रतिनिधि निर्वाचित हुने प्रक्रिया आफैमा महान र सकारात्मक छ। परिणाम त सबैले आफूले खोजे जस्तो नै हुन्छ भने कुनै ग्यारेन्टी छैन। समग्रमा ठिक छ भन्ने मेरो बुझाइ छ। होइन, हाम्रो लोकतन्त्र भर्खर भर्खर हुर्काउँदैछ, बच्चाले जसरी फोहोर गर्छ त्यस्तै अलिअलि फोहोर त हाम्रो पनि छ, तर त्यसो भने बच्चा नै खराब भन्नु हुँदैन। होइन, गठबन्धन चाहिँ को विषयमा त मेरो पहिलेदेखि नै धारणा थियो। यो स्थानीय तहका मुद्दाहरू स्थानीय जनतालाई, पार्टी नेताहरूलाई थाहा हुन्छ, केन्द्रबाट नै गरेर यसलाई टुङ्गो लगाउने विषय यो होइन। त्यसैले हामीले जुन अलिकति अभ्यास गर्नु खोजियो त्यो सफल भएन। केही दलहरूलाई, खास गरी काङ्ग्रेस र माओवादीलाई अलिकति उहाँले अलिकति सेटिङ गर्नुभयो, केही लाभ भयो, तर त्यो पनि उहाँहरू पनि आपसमा तल मिले जस्तो देखिएन। जे सिद्धान्त अपनाइएको थियो त्यो कसैले पालना गरेन। त्यस अर्थमा पनि स्थानीय चुनावमा चाहिँ गठबन्धन गर्नु उपयुक्त छैन भन्ने मेरो राय हो। त्यसमा म अहिले पनि
स्थानीय निर्वाचनको मत परिणामबाट गठबन्धनका दलहरू असन्तुष्ट बनिरहँदा प्रमुख प्रतिपक्षी नेकपा एमाले पनि सन्तुष्ट छैन। एमाले उपाध्यक्ष सुभाष नेम्वाङले गठबन्धनको अभ्यास संसदीय मूल्य र मान्यता विपरीत भएकोले यसले देश र जनताको हित नगर्ने बताए। निर्वाचनको परिणामका सन्दर्भमा छलफलको क्रम जारी नै रहेको र अहिले नै नयाँ निष्कर्षमा पुगि नसकेको भनाई उनको छ। एमाले स्थानीय निर्वाचनमा गठबन्धनले प्रभावित पार्न खोजेको भन्दै गठबन्धनका दल र राज्य सत्ताप्रति पनि असन्तुष्टि जनाएको छ।
जे भएको छ त्यो गलत भएको छ। वास्तवमा गठबन्धन हुन्छ, हाम्रो संविधानले नै त्यसका आधारहरू प्रदान गरेको देखिन्छ, तर त्यो गठबन्धन भनेको संसदीय मूल्य र मान्यता बमोजिम हुनुपर्छ। मूल्य र मान्यताको विपरीत भएका गठबन्धनहरू देश र जनताको हितमा हुँदैन, त्यही सम्बन्धित पार्टीकै हितमा पनि हुँदैन। यो कुरालाई सबैले ध्यानमा राखेका छन् भन्ने कुरा मलाई लाग्छ र यही ताली पनि सायद जनताले गरेको निर्णयमा त्यो कता कता त्यसको झलक आउँछ।
हामी अहिले नयाँ निष्कर्षमा पुगिसकेका छैनौँ, तर हामी छलफलमा पनि छौँ, छलफल गरिराखेका छौँ। स्थानीय निकायको निर्वाचनको सन्दर्भमा जनताको बिचमा गएका छौँ, जनताले एउटा निष्कर्ष दिएका छन्, त्यो निष्कर्ष अब पूर्णता आउन बाँकी छ। यो सबै सन्दर्भमा हामी ध्यानमा राखेर विचार गरिरहेका छौँ, तर अहिले नै नयाँ निर्णयमा पुगिसकेका छैनौँ।
स्थानीय निर्वाचनको मत परिणाम आशातीत नदेखिएपछि प्रादेशिक र संघीय निर्वाचनमा गठबन्धन गर्ने या नगर्ने भन्नेमा दलहरू यति बेला आन्तरिक बहसमा पनि छन्। माओवादी केन्द्रका तर्फबाट राष्ट्रिय सभा सदस्यमा निर्वाचित सुरेश आले मगरले स्थानीय निर्वाचन राजनीतिक तथा सैद्धान्तिक विचारको आधारमा हुने नहुँदा पनि गठबन्धन स्वाभाविक भएको तर्क गर्छन्, तर संघीय निर्वाचनसम्म गठबन्धन गर्न उपयुक्त नहुने उनको निजी धारणा छ।
तर व्यक्ति हिसाबले म फेरि के भन्छु भन्दाखेरि अब यो प्रतिनिधि सभाहरूको चुनावमा, प्रतिनिधि सभाका चुनावहरूमा चाहिँ यस्तो गठबन्धन चाहिँ हुनु हुँदैन। यो सिद्धान्तमा आधारित गठबन्धन होइन नि यो त। अघि मैले भने कहाँ नेपाली कङ्ग्रेस सिद्धान्त, कहाँ माओवादी सिद्धान्त, अनि मार्क्सवादी लेनिन माओवाद आस्था राख्ने हाम्रो पार्टी होइन, क्रान्तिकारी विचारमा आस्था राख्ने पार्टी, यो क्रान्तिकारी परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ भन्ने सिद्धान्त बोक्ने हाम्रो पार्टी, कहाँको नेपाली कङ्ग्रेस होइन, पुँजीवादी पार्टी, यथास्थितिमै चाहिँ रहनुपर्छ भन्ने पार्टी, त्यसको बिचमा धेरै फरक छ नि त वैचारिक हिसाबले। त्यसैले त्यो पार्टीको बिचमा पनि अघि मैले भने जुन कारणले गठबन्धन भएको थियो त्यो ठिक थियो होइन, लोकतन्त्रको रक्षा, संविधानको रक्षा, प्रतिगमनको विरुद्ध त्यति बेला ठिक थियो। अहिले स्थानीय तहको चुनावमा पनि यस्तो गठबन्धनलाई म त्यति बेठिक चाहिँ ठान्दिनँ, किनभने त्यहाँनिर चाहिँ सिद्धान्त विचारको धेरै कुरा आउँदैन।
त्यसो त निर्वाचन आयोगले सुरु भएको हप्ता दिनभित्र मतगणना कार्य सम्पन्न हुने जनाएको थियो, तर विभिन्न प्राविधिक तथा व्यवहारिक कारणवश मतगणना कार्य ढिलाइ भएको गुनासो पनि छ। स्वच्छ, शान्तिपूर्ण र विश्वसनीय वातावरणमा मतगणना कार्य सम्पन्न गर्न आयोगले आग्रह पनि गर्दै आएको छ। देशभरबाट मत परिणाम घोषणा भइरहँदा यसप्रति मुख्य प्रतिस्पर्धी भनिएका गठबन्धन र एमाले दुवै सन्तुष्ट हुन सकेका छैनन्। अपेक्षाकृत परिणाम नआएको भन्दै यसको गम्भीर समीक्षा गरेर अघि बढ्ने दुवै पक्षले बताएका छन्। क्यामेरामा ध्रुव अधिकारीका साथमा सपना थामी, काठमाडौँ।